जनतालाई त पार्टी फुट्यो भनेको सन्देश त राम्रो दिँदैन, मलाई जहाँसम्म लाग्छ हैन।
पार्टी फुट्ने, पटक पटक पार्टी जुट्ने र फुट्ने गर्दा चाहिँ अब पार्टीलाई धेरै असर पर्यो हैन।
सबैभन्दा सशक्त ढङ्गले केले काम गर्नुपर्छ भन्दा मगजले, दिमागले हो। अनि त्यसपछि बल्ल कलेजो, फोक्सो, मृगौला आदि इत्यादि भनौँ, पञ्चेन्द्रिय ज्ञानेन्द्रियले काम गरेको तात्विक अर्थ राख्छ। नभए मगज खराब भयो भने के हुन्छ, त्यो राम्रोसँग काम गर्दा गर्दै पनि गलत ठाउँमा हुन्छ।
होइन, यो वास्तवमा विडम्बनाको कुरा हो, फुट्नु हुँदैन थियो। तर हरेक कुराको धार हुन्छ, वैचारिक धारमा अडिने कि नअडिने भन्ने कुरा हुन्छ।
एकलौटे ढङ्गले उहाँले आफै निर्णय गर्न थालिसकेपछि त्यो असह्य भयो, त्यो प्रजातन्त्र भएन, त्यो तानाशाही भयो। त्यो तानाशाहीलाई एसिप गर्न नसके हुनाले
र अब अहिले चाहिँ नि यो पार्टी फुट्नु जुट्नु यो विविध नेपालको एउटा परम्परा भएकै छ, सबै ठाउँहरूमा त्यस्तै छ।
ठुल्ठुला नेताहरूले टाउका जोडिया खान, मिसा खान, कार्यकर्ताहरूलाई दुःख।